हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको विषयमा श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्यमै दिएको ज्ञान, यही ज्ञान यहाँहरू समक्ष मैले ज्ञान दिएको छु। सबभन्दा पहिला चाहिँ जीवन गतिको बारेमा भागवतले बोलेको प्रसङ्ग, जहाँ स्वयं नाम गरेको मनु र शतरूपा रानीबाट पैदा भएका आकुति देवहूति प्रसूति मध्येमा देवहूति कर्दम प्रजापतिसँग विवाह गरेको प्रसङ्ग र जसबाट भगवान यज्ञ पुरुष पुरुषश्रेष्ठ भगवान परमात्मा कपिलको जन्म भएको छ। भगवान कपिलदेव परमात्माको आगमन भएको छ। कपिलदेव भगवान यो नेपालमा जन्मनु भएको, कपिलदेवले जन्म लिएको हुनाले त्यो भूमिको नाम कपिलवस्तु भनेर चिन्छौँ हामी। कपिलवस्तु नेपालमा पर्छ। त्यही भएर साङ्ख्य योगको शुभारम्भ भएको भूमि, योगको शुभारम्भ भएको भूमि, साङ्ख्य दर्शनको सिद्धान्तको प्रतिपादन भएको भूमि, विश्वको गुरु भएको भूमि नेपाल हो, यसमा कुनै शङ्का छैन। त्यसैले कपिलदेव भगवान परमात्माले साङ्ख्ययोगको सिद्धान्त यहीँबाट सुरु गर्नुभयो। अब भगवान परमात्माको साङ्ख्ययोगको सिद्धान्त के हो त? देवहूति मातालाई भगवान परमात्मा कपिलले कस्तो ज्ञान दिनुभएको छ भन्ने विषयको लागि तृतीय स्कन्ध भागवतमा भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमायुक्त प्रसङ्गमा देवहूतिले गर्नुभएको प्रश्न भगवान कपिलले अत्यन्त गहन ढङ्गबाट जीवन गतिको बारेमा बडो गम्भीर ज्ञान प्रदान गर्नुभएको छ। जसरी सूर्यको आगमनले संसारको अँध्यारो हटेर संसारमा उज्यालोपन हुन्छ, यसै गरिकन हजुरको आगमनले मेरो जीवनमा ज्ञानको प्रति प्रकाश छरिएको छ, मेरो जीवनमा उज्यालोपन आएको छ। भगवान, मेरो अज्ञानता रूपी अन्धकार हटेको छ, मलाई ज्ञान रूपी प्रति प्रकाशबाट परिलक्षित गर्ने काम हजुरबाट हुन आँटेको छ। हे मेरो भगवान परमात्मा, मेरो जीवनको आनन्दको मार्ग के हो? भगवान परमात्मा कपिलदेवसँग देवहूतिले गर्नुभएको सबभन्दा पहिलो प्रश्न भनेको यही हो, मेरो आनन्दको मार्ग के हो? अब ध्यान दिएर सुन्नुहोला। भगवान परमात्मा कपिलले के उत्तर दिनुहुन्छ? योग आध्यात्मिक पुंसां मतुनि श्रेयसायमें अत्यन्तो परित्रियत्र दुःखस्य च सुखस्य च। भगवान कपिलदेव सम्बोधन गर्दै भन्नुहुन्छ, माताजी, यदि तपाईँ अत्यन्त कल्याणको मुख्य साधनामा यानि कि आनन्दको मार्गमा अगाडि बढ्ने हो भने अध्यात्म मार्गभन्दा संसारमा ठुलो मार्ग केही छैन। अध्यात्म मार्ग नै उत्तम मार्ग हो। अब देवहूतिले सोध्नु, भगवान यो अध्यात्म मार्ग भनेको के हो? यो अध्यात्म योग भनेको के हो भन्दा भगवान कपिल फेरि भन्नुहुन्छ, संसारमा व्यक्तिको आनन्दको क्षयीकरण गर्ने भनेको सबैभन्दा ठुलो समस्या भनेको यो मन हो। यो मनको समस्याको समाधान नभइकन व्यक्ति न मुक्त हुन्छ, न मुक्ति ज्ञानी हुन्छ व्यक्ति, न ध्यानी हुन्छ, न भगवत प्रेमले परिपूर्ण हुन्छ, न भगवानको सान्निध्यमा जान सक्छ। सबभन्दा पहिला मनको विज्ञानलाई बुझ्ने काम गर्नु। भागवतले मनको विज्ञान बुझ भनेको छ, बुद्ध दर्शनले पनि मनको विज्ञान बुझ भनेको छ। भगवान कपिलदेव परमात्माले मनलाई समस्याको मुख्य जड मान्नुभएको छ, वेदले पनि मुख्य मानेको छ। मनुस्मृतिले के भनेको छ? मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विशेषङ्ग मुक्त निर्विषय मनः। मन नै संसारको समस्याको सबभन्दा मूल जड भनेको यही हो। अब ध्यान दिएर सुन्नु होला। अब हामी मुक्त हुने भन्छौँ, यहाँबाट चार धाम जान्छौँ, काशी जान्छौँ, रामेश्वर जान्छौँ, बनारस जान्छौँ, हरिद्वार जान्छौँ, नेपालको चाहिँ पाथिभरा जान्छौँ, हलेसी जान्छौँ, मुक्ति क्षेत्र जान्छौँ। त्यहाँबाट गएर चाहिँ रुरु क्षेत्र जान्छौँ। अब यहाँहरू सबैलाई म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यहाँहरूले मलाई उत्तर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। अब मुक्ति भने चाहिँ के को हो भन्नुहोस् त? क्यामेराम्यान भाइहरू पनि गफ गर्ने होइन, यस्तो प्रवचन हाइलाइट गर्ने अनि जनमानसमा प्रचार गर्ने, त्यहाँ गफ गरेर बस्ने होइन। क्यामेराम्यानहरू एकदम सजग बन्ने हो। ज्ञान रूपी कथामा चाहिँ अलि ध्यान दिने युट्युबरहरूले। मैले भन्न खोजेको यहाँहरू सबैलाई मेरो एउटा प्रश्न छ, यो मुक्ति भने चाहिँ के को होला? यो मुक्ति भनेको शरीरको मुक्ति हो कि मनको मुक्ति हो कि आत्माको मुक्ति हो? के होला भन्नुहोस् त? शरीरको मुक्ति हुँदैन, किनभने शरीर जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा भएर जान्छ, गाडिदिएमा माटो भएर जान्छ, शरीरको मुक्ति हुँदैन। आजबाट जान्नु पर्यो, आर्यघाटमा गएपछि शरीर सिद्धिन्छ, त्यही भएर शरीरको मुक्ति होइन। अब मुक्ति भने मनको मुक्ति हो कि आत्माको मुक्ति हो? यहाँलाई के लाग्छ? मन भनेको के हो भनेर जान्नुभन्दा अगाडि आत्मा भनेको के हो भनेर जान्नु पर्यो। यो बलेको लाइट सबैले देख्नु भएको छ? देख्नु भएको छ? त्यहाँ पङ्खा चलिरहेको छ, त्यो चलिरहेको पङ्खा सबैले देख्नु भएको छ। त्यो पङ्खा कसरी चलेको होला भन्नुहोस् त? त्यो पङ्खा चलाउनको लागि तार मात्रै भएर पनि चल्दैन, पङ्खा मात्रै भएर पनि चल्दैन। त्यो पङ्खा चल्नका लागि त्यो भित्र इलेक्ट्रिसिटी चाहिन्छ, यानि कि त्यो भित्र बिजुली चाहिन्छ, शक्ति चाहिन्छ। बिजुली कसैले पनि देख्दैन, करेन्ट कसैले पनि देख्दैन। करेन्ट देख्ने भए नाङ्गो तारमा करेन्ट लागेर मान्छे किन मर्थ्यो? करेन्ट कसैले पनि देख्दैन। त्यसै गरी हामीभित्र पनि करेन्ट छ। यो शरीर भनेको त्यो चलिरहेको पङ्खा मान्नुहोस्। हामीभित्र चल्ने चलाउने ऊर्जा छ, त्यो करेन्ट छ। त्यो करेन्ट भनेको आत्मा हो। त्यो करेन्टले आत्मा छौन्जेल हामी बोल्ने गर्छौँ, चल्ने गर्छौँ, हिँड्ने गर्छौँ, खाने गर्छौँ, डुल्ने गर्छौँ। फलानुको बाउ, फलानुको आमा, फलानुको छोरी, फलानुको श्रीमती, फलानुको श्रीमान, या फलानु नेता, फलानु अभिनेता, फलानु गुरु, फलानु समाजसेवी भनेर हामी चिनिन्छौँ। त्यो आत्माले काम गरुन्जेलको लागि, त्यो ऊर्जाले काम गरुन्जेलका लागि। त्यो ऊर्जाले काम गर्न छोडिसकेपछि हामी लास हुन्छौँ र नजिकको सबभन्दा प्यारो मान्छेले ल्याएर हामीलाई आर्यघाटमा ल्याएर जलाउँछन्। त्यही भएर त्यो ऊर्जालाई हामी सामान्य भाषामा आत्मा भन्छौँ। गीताले के भनेको छ आत्मालाई? न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि न्यन्यानि संयाति नवानि देहे। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। न जलाउँदा जलिने, न पोल्दा पोलिने, न काट्दा काटिने, न कसैले मार्न सक्ने, न हावाले सुकाउन सक्ने, न माटोले गलाउन सक्ने, न अग्ले जलाउन सक्ने। संसारमा कहिल्यै पनि नाश नहुने त्यो परम तत्त्वको नाम आत्मा भनेको त्यही हो। त्यो आत्मा परमात्माको अंश भएको हुनाले परमात्मा मुक्त छ भने आत्मा पनि मुक्त छ। त्यही भएर परमात्मालाई मुक्तिको जरुरी पर्दैन, आत्मालाई पनि मुक्तिको जरुरी पर्दैन। परमात्माको अंश आत्मा हो, जसरी सागरको अंश थोपा हो, सागर र थोपामा कुनै फरक छैन। तपाईसँग भएको आत्मा जीवात्मा स्वरूप शक्ति र त्यो परमात्मा कुनै पनि फरक छैन। आत्मा मुक्त छ भने परमात्मा पनि मुक्त छ, परमात्मा मुक्त छ भने आत्मा पनि मुक्त छ। त्यही भएर आत्मालाई मुक्तिको जरुरी पर्दैन, आत्मा स्वयं मुक्त छ। त्यही भएर आजबाट हजुरको दिमागमा आत्मा मुक्त हुँदैन, आत्मा स्वयं मुक्त छ भन्ने कुरा यो ज्ञान घुसाउनु पर्यो। आजबाट आत्माको मुक्ति होइन। यो मुक्ति हुने र नहुने के हो त भन्दा यो मुक्ति हुने र नहुने भनेको यो सबै मनको प्रभाव हो। आत्मज्ञान भनेको आफूतिरको खोजी, आफूतिर फर्कने तरिका, आफूलाई बुझ्ने तरिका, अध्यात्म योग भनेको यही हो। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
सबैले हातमाथि, सबैले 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 पछाडि।
ज्ञान हामीले पाएको सनातन धर्म।
सूर्यले नजान्दामा चढ्नु पर्यो सुली।
हे असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढौँ हिमाल चोली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
आत्मज्ञानको प्रणेता स्वयं वैदिक सत्य सनातन धर्म वेदले मात्रै आत्मज्ञानको विषयमा गहन व्याख्या गरेको छ। त्यही भएर आत्मज्ञान नभइकन जीवन बुझिन्न, आफूलाई नबुझिकन संसारमा बुझ्ने त्यो कोसिस हामी गरिरहेका छौँ। हामी आफू नबदलिकन संसार बदल्ने योजनामा छौँ। हामी आफू परिवर्तन नभइकन छोरालाई परिवर्तन, श्रीमानलाई परिवर्तन, श्रीमतीलाई परिवर्तन, छोरीलाई परिवर्तन, समाज परिवर्तन अनि राष्ट्र परिवर्तनको अभियानमा हिँडेका छौँ। सबभन्दा पहिला संसार बदल्नका लागि भागवतले भनेको छ आफू बदलिने कोसिस गर्नु पर्यो, आफू बदलिनका लागि आफूतिर फर्कनु पर्यो। मेरो अनुरोध छ, तपाईँले अरूका लागि धेरै समय दिनुभयो, दिनको आधी घन्टा आफ्ना लागि समय छुट्याउने काम गर्नुहोस्। यहीँबाट सुरु हुन्छ हजुरको आध्यात्मिक जीवन। त्यसैले आत्मज्ञान भनेको आफूलाई चिन्नु, आत्मा भनेको तपाईँ अविनाशी हो भन्ने विषय हो। हाम्रो शरीर भनेको जम्मा तीनवटा छ, एउटा सूक्ष्म, अर्को स्थूल, अर्को कारण, तीनवटा। हामीलाई अहिलेसम्म एउटै शरीर छ भन्ने लागेको थियो। जब तीनवटा शरीर भनेर बुझिन्छ नि, अनि हामी आध्यात्मिक मार्गमा संलग्न हुन थाल्छौँ। जब त्यही भएर आफूतिर फर्कनुपर्छ, आफूलाई बुझ्नुपर्छ भने आफूलाई नबुझिकन व्यक्ति आध्यात्मिक बन्न सक्दैन। व्यक्ति अरबपति खरबपति छ, सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर किन सुत्छ भने व्यक्तिले आफूले आफूलाई चिनेको छैन। आफूले आफूलाई नचिनिकन संसार चिनाउन हिँडेको छ, आफूले आफूलाई नचिनिकन पैसा चिनाउन हिँडेको छ, आफूले आफूलाई नचिनिकन संसार बदल्ने कोसिस गरेको छ। हाम्रो शरीर चाहिँ जम्मा 24 तत्त्वले बनेको छ। कति तत्त्वले? हामी 5 तत्त्वले भन्ने गर्थ्यौँ, होइन। कति तत्त्वले? 24 तत्त्वले। 24 तत्त्वले बन्या भन्ने जान्नु पर्यो। कुन कुन तत्त्व भन्ने विषयको लागि पहिले पृथ्वी, यो खँदिलो वस्तु, माटो जन्ने यो हाड मासु इत्यादि छालाले लेपेको यो, तेज छाम्नु तातो छ, जल यी पसिना आइरहेछ, वायु प्राण अपान व्यान उदान समान पञ्चप्राण छ, आकाश छिद्र प्वालहरू 5 तत्त्व हो। आकाश तत्त्व म यहाँ कसरी बोलेको छु, त्यो तत्त्व आकाश तत्त्वले बोलेको छु, त्यसलाई शब्द भनिन्छ। त्यही भएर संसारको उत्पत्तिको पहिलो आधार भनेको आकाश हो। आकाश भनेको ध्वनि हो, ध्वनि विज्ञान, ध्वनि भनेको ब्रह्म हो। त्यही भएर शब्द ब्रह्म ज्ञान, नाद ब्रह्म, वेदले भनेको कुरा आज आएर विज्ञानले पुष्टि गर्यो। हरिराम सरी बनी उडौ उडौ लाग्छ मनैमा,
सरी बनी उडौ उडौ लाग्छ मनैमा,
सबले 1 2 1 2 सबले सबैले सरी बनी
बनी उडौ उडौ लाग्छ मनैमा, सरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा।
हो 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 राधा रुक्मणी कृष्णको साथमा, शिरमा मुकुट छ बंसी छ हातमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।